जेदो समिङे पाउ नमस्कार, म मिना गाहा मगर। गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा अनि संस्कृति जोगाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ अगाडि बढिरहेको यस मगर लाफा ग्रुपद्वारा सञ्चालित मगर लाफा टिभी मार्फत तपाईँहरूमाझ आजको बसाइमा सहयोग हस्तान्तरण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। विशेष गरी आज विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण मगरहरूलाई एकता बनाउने हाम्रो मूल उद्देश्यका साथ भाषा, संस्कार, संस्कृति र पहिचान जगेर्ना गर्ने हाम्रो अभियान गरिब, असहाय, अशक्तलाई प्रोत्साहन, मगर गुमुस्टा मगरको काठ छानमा नुङ्के लाम ग्रुपका एडमिन परिवार र सहयोगी मनहरूको पहलमा धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 5 निवासी रबिन थापा मगर बचाउ अभियान कार्यक्रम रहेको थियो। विगत फागुन 13 गतेदेखि चैत्र 2 गतेसम्म 19 दिनको आर्थिक सङ्कलन अर्थात् फेब्रुअरी 20 टु मार्च 5 सम्मको कार्यक्रम थियो, जसमा सहयोगी मनहरूले सहयोग गरिदिनु भएको छ। देश तथा विदेशमा रहेर उहाँहरूले त्यो एउटा बिरामी भाइको लागि सहयोग गरिदिनुपर्छ भन्ने उद्देश्य बोकेर आफूमा भएको थोरै खर्चलाई पनि म्यानेज गरेर भाइको लागि सहयोग गरिदिनु भएको छ। जसमा 19 दिनको कार्यक्रममा धेरै अमाउन्टहरू कलेक्सन भइसकेको छ, जसमा आज 19 दिनको कार्यक्रममा चाहिँ 74,900 पैसा कलेक्सन भएको छ। सोही रकम चाहिँ हामीले आज रबिन थापा मगर भाइको हातमा प्रत्यक्ष रूपमा उहाँमा हामी दिन आइरहेका छौँ। जसमा आज सहयोग गर्ने सहयोग मनका धनी व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै पुनः एकपटक अग्रिम धन्यवाद दिन चाहन्छु। र साथमा चाहिँ सहयोगी मन व्यक्तित्वहरूको नाम लिस्टमा क्रमशः उहाँहरूलाई सम्झन चाहन्छु र उहाँले सहयोग गरिदिनु भएको छ। यति बेला हामीलाई हेरिरहनु भएको छ भने के कस्तो लाग्छ, सल्लाह सुझाव पनि अवश्य हामीलाई दिन नभुल्नुहोला भन्दै म क्रमशः उहाँहरूको नाम पढ्न चाहन्छु र जसमा सहयोगी व्यक्तित्वहरूको मैले नामहरू सरस्वती अगाडि बढाउन चाहन्छु। यति बेला सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ केशव खाम्चा मगरज्यू हुनुहुन्छ। उहाँको स्थायी घर रहेको छ रुपन्देही बुटवल र हाल केएसएमा कार्यरत रहनु भएको छ। उहाँले हाम्रो रबिन थापा मगर भाइको लागि चाहिँ रु 4,000 रुपैयाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी कुमारी सारु मगर हुनुहुन्छ, उहाँको स्थायी घर रहेको छ नवलपुर। उहाँले हाम्रो भाइको लागि, रबिन भाइको लागि चाहिँ 4,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी कृष्टल मोङ्गोलियन हुनुहुन्छ, उहाँको स्थायी घर रहेको छ रोल्पा थबाङ, हाल दक्षिण कोरियामा कार्यरत रहनुभएको छ। उहाँले 5,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी मचिन्द्र आले मगर हुनुहुन्छ, उहाँको स्थायी घर रहेको छ गोर्खा र उहाँले 5,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी एलबी आले मगर हुनुहुन्छ, उहाँको स्थायी घर रहेको छ भोजपुर र हाल उहाँ दक्षिण कोरियामा कार्यरत रहनुभएको छ। उहाँले 4,500 रुपियाँ सहयोग गरिदिनु भएको छ हाम्रो रबिन भाइको लागि। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी रविन्द्र गिदेल मगर हुनुहुन्छ, उहाँको स्थायी घर रहेको छ धादिङ। उहाँले रु 3,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी रचना थापा मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ धादिङ र उहाँले रबिन भाइको लागि 2,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी थमन मगर हुनुहुन्छ, उहाँको ठेगाना आइपुगेको छैन भने उहाँले हाम्रो रबिन भाइको लागि 1,500 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी विकास खाम्चा मगरज्यू हुनुहुन्छ, उहाँको स्थायी ठेगाना तनहुँ र हालको बसाइ साउदी अरेबियामा छ र उहाँले हाम्रो रबिन भाइको लागि 4,000 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ टोटल 9 जना पर्सन हुनुहुन्छ र यति बेलाको अवस्थामा चाहिँ देश तथा विदेश, नेपाल र आउट कन्ट्रीमा रहेर उहाँले सहयोग गरिदिने पर्सनहरू हुनुहुन्छ। उहाँहरूबाट चाहिँ टोटल 33,000 रुपियाँ सहयोग गरिदिनु भएको छ टोटल रूपमा। उहाँहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा हङकङबाट हुनुहुन्छ सामूहिक सहयोग रकम।
कलेक्सन गर्नुभएको छ र जसमा मैले उहाँहरूको अहिले हङकङमा रहेको व्यक्तित्वहरूलाई म सम्झन चाहन्छु। जसमा हुनुहुन्छ बोबी थापा मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ स्याङ्जा वालिङ र हालको बसाइरहेको छ हङकङमा कार्यरत रहनु भएको छ। उहाँले हङकङको डलर 221 सहयोग गरिदिनु भएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी लङ्काप्रसाद गुरुङ सिक्लेक्स भनेर ब्राकेटमा रहेको छ निकनेम र होला जहाँसम्म रहन्छ, उहाँको स्थायी ठेगाना पोखरा छ र हालको बसाइ उहाँ कार्यरत हङकङमा रहनु भएको छ र उहाँले हङकङको डलर 205 सहयोग गरिदिनु भएको छ हाम्रो रबिन भाइको लागि, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी दिपु सारू मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ रुपन्देही बुटोलमा र हालको बसाइ उहाँ हङकङमा कार्यरत रहनु भएको छ। उहाँले हङकङको डलर 500 सहयोग गरिदिनु भएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी तेज बिर्कटा मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ स्याङ्जा र हालको बसाइ कार्यरत रहनु भएको छ हङकङमा र उहाँले हङकङको डलर 500 सहयोग गरिदिनु भएको छ हाम्रो रबिन भाइको लागि, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी सन्दीप सारू मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ स्याङ्जा र हालको बसाइ हाल कार्यरत रहनु भएको छ हङकङमा र उहाँले हङकङको 300 रुपियाँ सहयोग गरिदिनु भएको छ हाम्रो रबिन भाइको लागि, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी प्रकाश थापा मगरज्यू हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ रुपन्देही बुटोलमा, हालको बसाइ उहाँ हङकङमा कार्यरत रहनु भएको छ। उहाँले हङकङको डलर 250 रुपियाँ सहयोग गरिदिनु भएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी सन्तोष राणा मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ रुपन्देही बुटोल र हाल कार्यरत हङकङमा रहनुभएको छ बसाई र उहाँले हङकङको डलर 200 रुपियाँ सहयोग गरिदिनु भएको छ, उहाँको लागि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। र त्यसै गरी दीपक गलामी मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ रुपन्देही बुटोल र हाल उहाँ हङकङमा कार्यरत रहनुभएको छ र उहाँले हङकङ डलर 200 रुपियाँ सहयोग गरिदिनु भएको छ रबिन भाइको लागि, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी विकास काउछा मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ रुपन्देही बुटोल र हालको बसाइ हङकङमा रहेको छ। उहाँले हङकङको डलर 200 रुपियाँ सहयोग गरिदिनु भएको छ हाम्रो रबिन भाइको लागि, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी होम सिन्जाली मगर हुनुहुन्छ, उहाँको स्थायी ठेगाना रहेको छ रुपन्देही बुटोल र हालको बसाइ हङकङमा कार्यरत रहनुभएको छ। उहाँले हङकङको डलर 150 सहयोग गरिदिनु भएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र टोटली हङकङबाट हङकङको डलर 2300 रुपियाँ सहयोग आएको छ है, जसमा चाहिँ हामी नेपाली कन्भर्ट गर्दै गर्दा चाहिँ नेपाली रु 41,900 रुपियाँ भएको छ। र आर्थिक सहयोग रकम टोटल अघि र पछि गर्दै गर्दा एउटा हङकङको टिम र नेपाल र अन्य कन्ट्रीमा रहेर सहयोग गरिदिनु हुने व्यक्तित्वहरूको एकमुष्टमा जोड्दै गर्दाखेरि 33,000 प्लस 41,900 जम्माहरू 74,900 रुपियाँ कलेक्सन भएको छ। उहाँ हामी भाइलाई यसै मार्फत नै हामीले दिन चाहन्छौँ। 74,900 रुपियाँ चाहिँ टोटल पैसा जम्मा भएको छ। त्यही पैसा चाहिँ हामीले यति बेला प्रत्यक्ष रूपमा चाहिँ हामी रबिन भाइसँग भेटेर उहाँलाई हामीले हस्तान्तरण गर्दैछौँ। र यति बेला हाम्रो जुन 19 दिनको सहयोग कलेक्सन कार्यक्रम थियो, जसमा हाम्रो यो रबिन भाइको लागि सहयोग हामीले लिएर त आइसकेका छौँ। अब हामी हस्तान्तरण गर्न जान्छौँ, जसमा चाहिँ हामी आज यस कार्यक्रमका जस मगर गुमुस्टा परिवारका मा प्रतिनिधित्व गरिरहनु भएको छ नेपाल काठमाडौँबाट, उहाँ हुनुहुन्छ हाम्रो सर महेश बलम्बाकी मगरज्यू हुनुहुन्छ। उहाँको साथमा हामी आज रबिन भाइको लागि चाहिँ त्यो क्यास हस्तान्तरण गर्न चाहन्छौँ। यो चाहिँ टोटली 19 दिनको जुन सहयोग रकम कार्यक्रम थियो, त्यसमा चाहिँ रबिन थापा मगर बचाउ अभियानमा कलेक्सन भएको सहयोगी मनहरूले चाहिँ कलेक्सन गरिदिनु भएको थियो, सहयोग गरिदिनु भएको थियो। उहाँको साथमा चाहिँ हामीले हस्तान्तरण गरिसकेका छौँ। र यति बेला हामीले रबिन थापा मगर भाइलाई सहयोग हस्तान्तरण कार्यक्रम गरिसकेका छौँ। भने यो आर्थिक सहयोग रकम सङ्कलन गर्ने अभियानमा लाग्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ मैले एकचोटि उहाँहरूलाई सम्झिन चाहन्छु। उहाँहरूको नाम म सरस्वती तपाईँबीच जानकारी गराउन चाहन्छु। भने सहयोग अभियानमा मूल भूमिका निभाउनु हुने व्यक्तित्वहरू हुनुहुन्छ, जसमा मगर गुमुस्टा परिवारको एडमिनज्यूहरू हुनुहुन्छ सबैजना। उहाँ केशव खाम्चा मगरज्यू हुनुहुन्छ, उहाँको स्थायी ठेगाना बुटवल, हाल साउदीमा हुनुहुन्छ। र त्यसै गरी कुमारी सारु मगर हुनुहुन्छ, उहाँको स्थायी घर नवलपुरमा, स्थायी घर नवलपुर हो मिस उहाँको। र त्यसै गरी रेशम राणा मगरज्यू हुनुहुन्छ, उहाँको स्थायी घर बुटवल, हाल उहाँ हङकङमा कार्यरत रहनु भएको छ। र त्यसै गरी हामीसँग हुनुहुन्छ यति बेला प्रत्यक्ष रूपमा महेश बलमपाकी मगरज्यू हुनुहुन्छ, हाल काठमाडौँदेखि हामीसँगै रहनु भएको छ यति बेला। त्यसै गरी रचना थापा मगर हुनुहुन्छ, उहाँ काठमाडौँबाट हुनुहुन्छ। उहाँ मगर साथमा मगर गुमुस्टा एडमिन परिवारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथमा यो सहयोगी मनहरूले जति छोटो समयमा पनि यति धेरै रकमहरू कलेक्सन गर्नुभयो, सहयोग गरिदिनु भयो, तपाईँहरूको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथमा म केही कुराहरू हाम्रो भाइ समक्ष अगाडि बढ्न चाहन्छु, केही कुराहरू भाइसँग सोध्न चाहन्छु।
नमस्ते, म रबिन थापा मगर। मेरो घर चाहिँ धादिङ ज्वालामुखी 5। म 29 वर्षको भएँ। म चाहिँ विगत पाँच महिनादेखि मिर्गौला पीडित भएर, दुवै मिर्गौला फेल भएर अल्का हस्पिटलमा डायलिसिस गर्दछु। अहिले चाहिँ काठमाडौँमा छु।
कस्तो छ भाइ तपाईँलाई अहिले?
अहिले त धेरै नै राम्रो छ,
सुधार आइरहेको छ?
सुधार आइरहेछ। हप्तामा दुईचोटि डायलिसिस चलिरहेछ। त्यो
कति भयो तपाईँलाई यस्तो भएको जुन लक्षणहरू देखा परेको थियो है, लामो समय भयो या क्षणिक समय भइरहेको छ?
होइन, 81 नै भयो। 5 महिना अगाडि चाहिँ सुरु भएको हो।
5 महिना अगाडि सुरु भएको थियो।
हजुर,
81 जस 81 अप्पर झट नै आइपर्यो र
81 त्यस्तो पहिला केही पनि थिएन। 81 त्यही प्रेसर आयो भने खुट्टाहरू सुन्निने भएपछि अनि चेकअप गराउँदाखेरि
प्रेसर हाई 81 भयो, साथमा चाहिँ हातखुट्टा सुन्निने समस्याहरू भयो। त्यो कारणले गर्दा चाहिँ चेकअप गर्नुभयो अनि लक्षण चाहिँ किडनीमा समस्या इन्फेक्सन देखिसक्यो।
हजुर इन्फेक्सन हजुर
र साथमा तपाईँले अहिले काठमाडौँको कुन हस्पिटलमा कार्य जस्तो चेकअप गराइरहनु भएको थियो?
हल्का
अल्का हस्पिटल ललितपुरमा छ है।
हजुर।
के भनेको छ अहिले डक्टरले चाहिँ? अब डायलिसिस गरिरहनु भएको छ तपाईँले?
अहिले त डायलिसिसै हो, त्यसपछि अब ट्रान्सप्लान्टै गर्नुपर्छ भनेको।
ए, हप्तामा चाहिँ 2 पटक गरिरहनु भएको छ।
हजुर,
सुधार पहिलाको तुलनामा सुधार चाहिँ आइरहेको छ?
सुधार भन्नाले डायलिसिसले त अब त्यही बडी क्लिन गर्ने मात्र हो, ब्लड क्लिन गर्ने मात्र हो।
हजुर हजुर, मेन्टेन छ, पहिलाको तुलनामा चाहिँ मेन्टेन छ।
जस मेन्टेन छ अहिले। हजुर
जस डक्टरले चाहिँ अब यो मृगौला नयाँलाई पहिलाको पुरानोलाई फालेर अब नयाँ फेरि कलेक्सन गर्नैपर्छ भन्ने कुराको इन्फर्मेसन दिइसक्नु भएको छ तपाईँलाई।
हजुर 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 हजुर।
के छ तपाईँलाई कति जति लाग्छ भनेर डक्टरले इन्फर्मेसन दिनुभएको छ?
त्यो त सोधेको छैन।
हजुर,
यस्तो बुझ्दाखेरि खर्च हुन्छ धेरै नै।
खर्च हुन्छ धेरै नै भन्नुभएको छ, जानकारी गराउनु भएको छ। के छ घरको आर्थिक अवस्था? घरमा को को हुनुहुन्छ?
म, भाइ अनि दिदी हुनुहुन्छ। दिदी बिहे भइसक्नुभयो।
बिहे भइसक्नुभयो हो। के छ अब घरको अवस्था, आर्थिक अवस्था कस्तो छ?
अलिक कमजोरै छ।
जो जति पनि सहयोग गर्ने सहयोगी मनहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण सहयोगी महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु अनि विशेष त मगर गुणस्तर परिवारका परिवारलाई। अनि नमस्ते, मलाई सहयोग गर्न चाहनुहुने महानुभावहरूका लागि मेरो नम्बर 9803422889। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सम्पूर्ण व्यक्तिहरूको लागि र साथमा यहाँहरूलाई हाम्रो तर्फबाट हाम्रो रबिन भाइको लागि छिटै निको शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। अर्को पटक आउँदै गर्दा, अर्को पटक हामी भेटघाट हुँदै गर्दा चाहिँ एकदम फिट एन्ड फाइन भएको देख्न पाइयोस्। हामी यति बेला कार्यक्रमको करिब अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले सहयोग रकम हस्तान्तरण सकिसकेका छौँ, हामीले रबिन भाइको लागि हातमा दिइसकेका छौँ भने उहाँले धेरै धेरै धन्यवाद पनि दिइसक्नुभएको छ समग्रमा। उहाँलाई यदि उहाँको अवस्था हेरेर तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने, सहयोग गर्न चाहनुहुन्छ भने रबिन थापा मगर नाम उहाँको र फोन नम्बर पनि उहाँले बताइदिइसक्नु पनि भएको छ। त्यही नम्बरमा तपाईँले सिधै पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यदि जो कोहीले चाहनुहुन्छ फेरि सहयोगको लागि भने अन्य नम्बरहरू बाँकी त्यहाँ रहेको छ, त्यसमा पनि तपाईँले सम्पर्क गरेर सहयोग गरिदिन सक्नुहुन्छ। भन्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। त्योभन्दा पूर्वक शीघ्र स्वास्थ्य लाभको कामना हाम्रो होल टिमको तर्फबाट भन्न चाहन्छु हाम्रो रबिन भाइको लागि। आगामी बसाइमा हामी आउँदै गर्दा कुनै समय जम्का भेट भएको खण्डमा चाहिँ एकदमै भाइलाई फिट एन्ड फाइन भएको देख्न पाइयोस्। पुनः पनि शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहेँ। र त्यसै गरी यहाँ सम्पूर्ण सहयोगी मनहरूको लागि पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन हङकङको एक टिम हुनुहुन्छ र साथमा अन्य कन्ट्री साथमा नेपालबाट आफ्नो तर्फबाट जिम्मेवारीहरू वहन गर्नुभयो। छिटो समयमा पनि यति धेरै रकमहरू कलेक्सन गर्न सफल रहनुभयो। आगामी दिनहरूमा पनि यस्तै यस्तै सहयोगी जो एउटा आर्थिक अवस्था कमजोर भएको भाइ बहिनी अन्य व्यक्तित्वहरूलाई पनि तपाईँले सहयोग गरिदिनुहुनेछ, त्यो पनि हाम्रो अपेक्षा छ। त्यस साथमा हाम्रो स्पेसल्ली चाहिँ हाम्रो यस मगर गुमुस्टा परिवार सम्पूर्ण एडमिन परिवारहरूको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि हामीलाई मगर लाफा ग्रुपलाई जुन मगर लाफा टिभीलाई हामीलाई अलिकति समय दिनुभयो, जसमा हामीले एउटा मौका बोल्ने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी आजको यस कार्यक्रममा मलाई भरपुर साथ दिनुभयो, क्यामेरामा साथ दिनुहुने रूपेश आले मगरज्यू हुनुहुन्छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथमा चाहिँ आज यस मगर गुमुस्टा परिवारको प्रतिनिधित्व गरेर पैसाको लागि साथमा रहनुभयो, साथ दिनुभयो, महेश बलम्पाकी मगर सरज्यूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्दै तपाईँ सम्पूर्ण व्यक्तिहरूले आजको यस भिडियो हेरेर तपाईँले सहयोग गर्न चाहनुभयो भने जुन त्यहाँ देखेको नम्बर छ, उहाँको खाता नम्बर पनि छ, त्यसमा सहयोग गरिदिनु होला भन्दै पुनः पनि हामी यस मगर गुमुस्टा परिवारको लागि सम्पूर्णको लागि धेरै धेरै हृदयदेखि नै आभार प्रकट गर्दै आजको यस कार्यक्रमबाट एउटा सहयोग हस्तान्तरण कार्यक्रमबाट बिदा हुन चाहन्छु। र सम्पूर्ण पट्टकोके ढलिङ ढलिङ जिलौ।